देखि आत्तिँदै ऊ भागिन्, अर्धनग्न थिइन् उनी सल फेरि राति त्यतिकैमा आइदियो एउटा चट्ट गर्ने झाँक्री अनि थरी गर्दन चट्ट गर्न सुरु भो। के थाहा थियो गरिबलाई उसलाई आज रुनु थियो सुन्नु थियो उसलाई थियो 10 थरी कुरा बोल्नु थियो आज उसले बोलेको थियो छुरा मलमूत्र प्रहार तातो रडको कुटाइ उसले सही राति त्यहाँ गोरु छुटाइ भोगाई, उसले सही राति त्यहाँ गोरु छुटाइ भोगाई, उसले सही राति त्यहाँ गोरु छुटाइ भोगाई। देशमा आयो गणतन्त्र अझै पनि उस्तै, 7 वर्षे बालिका बलात्कारलाई भोग्दै आज रुन्छन् उनी सुनिदिनेको त्यो 7 वर्षे बालिकाको हेर बेहाल भो। कति नारी कुटिए, कति इज्जत लुटिए, कति छिरे बम्बई, कतिले खाए लम्मै, खुकुरीको धार आगोको प्रहार सुनिदिने को छ लौ न गुहार। नेता मन्त्री बनाउँदा कुर्सीमा मक्ख, नारी पुरुष बराबर रे कहिले कष्ट हर्छ, जातपात छुवाछुत कहिले पो हट्ने हो, दाइजो प्रथालाई खोइ कसले अन्त्य गर्ने हो। कति झुन्डे रातमा, कति चले खाटमा, चढ्या तोलो मेबाट कति भेट्छौँ लात, छोरो पाउँदा भोज भतेर, छोरी पाउँदा शोकमा, अब चाहिने लाग्नै पर्छ यो प्रथालाई रोक्न। हल्ला गरौँ हजुर, हल्ला सहयोग। Thank you. Thank you. अब तपाईँहरूले नै सुनेको एउटा गीत गाउँछ नि त, यम बुद्धलाई कसले चिन्नुहुन्छ? साथी भन्ने गीत सुनेको छ? ल हल्का विदाउट ट्र्याक है त। नहौलो सँगै आज पुगेन, नहौलो सँगै आज तेरो सम्झना यो साथ छोड्ने छैन, तर साथी निकै। ल म नि गाउँदा गाउँदा तल आउँछ त, सबजना गाउनुपर्छ है यो गीत। ल सही हो, साथी खोज्दैछैन। ये हल्ला गरौँ हजुर, हल्ला हल्ला चाहिन्छ। मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाकी मन नरमान्न तयार एकअर्काको लागि सँगै सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी। दुवै नजाने यति एउटा बिरामी जो पनि बानी हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट फर्काइ सोध्यो हो खाने, मैले पनि ताने चौको छैन माने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी गाँजा अनि कोठी सामान र बानी, यो पछि त्यो, त्यो पछि त्यो दामी छ्याप नभए दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौ। नआउन सँगै आज तेरो सम्झना यो साथ छोड्ने छैन, तर साथी निकै एक्लो छु अहिले। नआउन सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै। यसरी नै लागु पदार्थमा डुब्दै गयो, गन्ध लिने खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रत्ती राम्रो लागेन। अब सबै त्यागे मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा भेट्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ। नहौला सँगै आज तेरो सम्झना यो साथ छोड्ने छैन, तर साथी निकै। नहौला सँगै आज तेरो सम्झना यो साथ छोड्ने छैन, तर साथी निकै। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, विभिन्न सर्टेन टाउन टेक अ पिक सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबलको फेरि भेट्छौँ भन्ने दिन गर्दैछु। नआउलो सँगै आज तेरो सम्झना यो साथ छोड्ने छैन, तर साथी निकै। नआउलो सँगै आज तेरो सम्झना यो साथ छोड्ने छैन, तर साथी निकै। Thank you. रमाइलो भइरहेछ हजुर? अलराइट, अझै रमाइलो गर्नुपर्छ है त।